दर्शकवृन्द, अब उहाँ चाहिँ यहाँबाट जादु गर्दै हुनुहुन्छ अरे। यहाँ मेरो हातमा चाहिँ 500को नोट छ। उहाँ के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन है, तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब यहाँ चाहिँ केही छैन है, मेरो खल्तीबाट निकालेको केही छैन, हेर्नुहोस् है दर्शकवृन्द। ल मैले चाहिँ यता उहाँलाई दिएँ।
अच्छा, 500को नोटमा तपाईँले अघि फोटो के देख्नु भएको थियो?
ठिकै छ बाघको
बाघको, होइन? अब यसलाई म्याजिक गर्ने, अब यस्तो गर्ने, तपाईँले ध्यान दिएर हेर्न सक्नुहोला, यो बाघले पानी खाइसक्यो। अब हात यता यस्तो हात थाप्नुहोस् तपाईँले, बाघजी उहाँको हातमा पिसा फेरिदिनुहोस् त भने हेर्नुहोस् है, बाघजी फु, हेर्नुहोस् त तपाईँले, बाघले देखाउनुहोस् त, यो पैसा मेरो है यो।
हेर्नुहोस् त, पानी आयो दर्शकवृन्द।
अब माथि उडिदिनुहोस्, माथि उडिदिनुहोस्, हेर्नुहोस् त, चस्मा माथि उड्यो।
अब माथि उडिदिनुहोस्, माथि उडिदिनुहोस्। हजुर दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो सम्पूर्ण मिडियामा। म मिलन खालिङ उपस्थित भएको छु। देशमा अहिले विभिन्न घटनाहरू, अप्रिय घटनाहरू पनि घटिरहेका छन् र धेरै प्रकारको कलाहरू पनि देखिँदै आएका छौँ र हेर्दै आएका छौँ। केही महिना अगाडिदेखि बिजय शाहीलाई चाहिँ लिएर चाहिँ धेरै अहिले कन्ट्रोभर्सीहरू चलिरहेको छ। कहीँ कतै त्यहाँ चाहिँ टुनामुना पो छ कि भन्ने पनि धेरैको त्यो खडो प्रश्न रहेको छ। आज हामी कुरा गर्नेछौँ तपाईँहरूको माझमा चाहिँ यस्तो कला, उहाँ चाहिँ जादुगर अनि कलाकार, गोर्खा पल्टनदेखि लिएर चाहिँ धेरै गीत सङ्गीत र फिल्मी क्षेत्रमा चाहिँ उहाँ चाहिँ र आफ्नो भूमिकाहरू आफ्नो कलाकारिताबाट चाहिँ त्यहाँ पुग्नु भएको छ। र आज तपाईँहरूको माझमा चाहिँ उहाँको हामी कला हेर्नेछौँ। उहाँले चाहिँ जादु देखाउनुहुन्छ। दर्शकवृन्द, खास जादु चाहिँ के हो त? धेरैको प्रश्न यो छ। यसको विषयमा पनि चिर्ने हामी प्रयत्न गर्नेछौँ। आज मसँग चाहिँ हुनुहुन्छ शेरबहादुर गुरुङ र उहाँको यो जादु पनि हेर्नेछौँ। शेरबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै पछि भेटियो नि त, तपाईँसँग भेट्न धेरैदेखि पहिलेदेखि यो जमर्को थियो, आज चाहिँ बल्ल मिल्यो, भेट्टाउन गाह्रो भयो हजुर।
लकडाउनले घरमै लक गरिरहेको थियो, त्यसकारण अब यो लकको चाबी चाहिँ तपाईँहरूसँग रहेछ, अनि त्यसकारण भेट भयो आज।
अब तपाईँको आज तपाईँ चाहिँ हाम्रो दर्शकहरूलाई र हामीलाई चाहिँ तपाईँको जादु देखाउँदै हुनुहुन्छ। अलिकति क्लियर गराउँ न त, खास यो जादु भनेको चाहिँ के हो?
जादु आफैमा एउटा कला हो, होइन? यो कला हो, यो कसैले पनि तन्त्र मन्त्र टुनामुना भन्ने कुराहरू हुँदैन। तपाईँले कतिपय सुनिराख्नु भयो होला, होइन? कतिपय व्यक्तिहरूले भन्नुहुन्छ तन्त्र मन्त्रबाट गरेको हो अथवा टुनामुनाबाट गरेको हो अथवा कालो जादु भनेर भन्छन्, होइन? यी सबै बकवास कुराहरू हुन् है। किनभने मैले कसरी बकवास लिन्छु भने हरेक कुराहरू मैले आफैले गर्दाखेरि पनि स्वयं आफैले भोगेको छु। ओहो, तपाईँ साक्षरता देवता हुनुहुँदो रहेछ, साक्षरता भगवान हुँदो रहेछ, तपाईँ साक्षरता एकदम खतरा मान्छे हुनुहुँदो रहेछ, तपाईँले देखाएको जादु चाहिँ, किनभने त्यो बुझ्नु भएको छैन उहाँहरूले, त्यसकारण उहाँलाई खतरा लागेको हो है।
भनेपछि यसमा चाहिँ टुना मुना भन्ने चाहिँ केही हुँदैन।
हुँदैन, हुँदैन। टुना भनेको एउटा बाँसको टुना होला, मुना भनेको मदनको मुना होला, यो चाहिँ बुझ्न सकिन्छ, होइन?
खास ठ्याक
कला हो, हातको सफाइ हो। यसमा तपाईँहरूलाई हामीले कसरी छक्क्याउने भन्ने कुराहरू मात्रै हो। रिजन कसरी छक्काइन्छ, उसलाई चाहिँ कसरी चाहिँ मोनोटोन मतलब हुन्छ नि, अब कसरी चाहिँ छक्काउन सकिन्छ भन्ने कुराहरू मात्रै हो क्या। यो जादु भनेको कुनै तन्त्र मन्त्र चाहिँ गर्न नसक्ने चिजहरूलाई पनि खोक्ने कुराहरू हुन्छ, होइन? जादुगर भइसकिसकेपछि सबै कुराहरू आउँछ भन्ने पनि हुँदैन, होइन? तर कतिपय अहिलेसम्म मैले जति पनि अब मैले युट्युबमा देखेको म्याजिकहरू छ नि, त्यो आफैमा विदाउट मेटेरियल्स, विदाउट गिमिक चाहिँ गर्न सक्दैन। गिमिक भनेको एउटा म्याजिक देखाउँदाखेरि चाहिने सामान हो, मेटेरियल भनेको पनि त्यही नै हो। अब इङ्ग्लिसमा मेटेरियल, गिमिकमा जादुई भाषामा गिमिक भन्छ, गिमिक भनेको पनि त्यही हो, मेटेरियल भनेको पनि त्यही हो। मेटेरियल भनेको सामान, गिमिक भनेको पनि त्यही। दुईवटा अर्थमा हामीले कसरी बुझ्छौँ त्यसरी नै बुझ्नुहोस् तपाईँले, होइन? यो कुनै पनि संसारको वर्ल्डको सबैभन्दा ठुलो बिग म्याजिसियन भनेको डेभिड कपरफिल्ड, होइन? संसारमा सबैलाई अचम्म चकित पार्न सक्ने चमत्कारी भनेको डेभिड कपरफिल्ड। उहाँले पनि म्याजिक गर्दाखेरि विथआउट मेटेरियल, विथआउट गिमिक गर्न सक्नुहुन्न। उहाँलाई केही पनि म्याजिक गर्दाखेरि सामान चाहिन्छ, त्यो सामान बिना कसैले पनि म्याजिक गर्न सक्दैन।
होइन। त्यस्तै त्यो भाइले पनि अब कुनै अब त्यो गरिरहेको छ, हरेक कुराहरू पाना पल्टाएर हरेक कुराहरू चाहिँ मैले पनि हेरेको छु होइन। उहाँ आफैमा ट्यालेन्ट हुनुहुन्छ होइन। त्यो ट्यालेन्टलाई हामी पत्रकार साथीहरूले उहाँलाई हतोत्साहित हुने चिजहरू चाहिँ नगरौँ होइन। उहाँको ट्यालेन्टलाई चाहिँ कसरी पर्खिने होइन, उहाँको त्यो फर्मुलालाई चाहिँ पछि कसरी बुझ्ने भन्ने कुराहरूमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ अहिलेसम्म चाहिँ कति किसिमको, किसिम नै भनिन्छ होइन जादुलाई पनि, कति किसिमको चाहिँ गर्दै आउनु भएको छ र सक्नुहुनेछ?
जादु धेरै किसिमको गर्न सकिन्छ, म गर्न सक्छु, तर मलाई मेटेरियल चाहियो नि। म बुझ्छु म्याजिकको भाषा के हो, यो कसरी गरिरहेको छ म बुझ्छु नि त, किनभने म्याजिकको भाषा मैले बुझिसकेको छु होइन। के हो यो कसरी गरिन्छ भन्ने कुराहरू मैले रिसर्च गर्न सक्छु क्या। त्यो हजुरहरूले कतिपयले त्यो सम्बन्धित त्यो पार्टतिर पढिसक्नुको भएको व्यक्तिले चाहिँ बुझ्छ त्यो म्याजिकको भाषालाई होइन। त्यसकारण मैले जति पनि नेपालमा अथवा अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा गरिने जति पनि म्याजिकहरू छ त्यो म गर्न सक्छु, तर मसँग त्यो मेटेरियल त छैन नि त। त्यो मेटेरियलहरू मसँग भयो भने म म्याजिक गर्न सक्छु, त्यही नै हो।
अहिलेसम्म चाहिँ कतिवटा गर्न सक्नुहुन्छ?
अहिले यहाँ चाहिँ अब
अहिले हामीलाई दर्शकहरूलाई चाहिँ कतिवटा देखाउँदै हुनुहुन्छ तपाईँ?
मैले यहाँनिर देखाउँदाखेरि अब उहाँहरूलाई मसँग भएको मेटेरियलहरू देखाउँदाखेरि होइन, अब तपाईँहरूलाई मैले यहाँ सबै देखाउन सकौँला, गरौँला। मसँग अहिले मसँग जतिवटा म तपाईँलाई देखाउँछु भनेर म्याजिकको पार्ट्सहरू लिएर आएको छु, त्यो नै देखाउने त हो नि मैले होइन।
हुन्छ हस्। के नभए पहिला त्यो हेरेर तपाईँको कुरा भयो, कलाकारिताको कुराहरू त्यो जोडौँ कि के
हुन्छ होइन, यो हुन्छ हुन्छ, मजाले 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 हुन्छ, मजाले।
नभए सुरुमा हेरौँ। हुन्छ दर्शकवृन्द, अब चाहिँ उहाँको यो जुन कला जुन जादु चाहिँ अब हामी हेर्न लागिरहेको छौँ। ल सुरु गरौँ न त, केबाट सुरु गरौँ?
जादु दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने जादु आफैमा कला हो। अघि पनि मैले यहाँ सरलाई पनि भनिहालेँ, तपाईँहरूले को जो कसैले पनि तपाईँलाई झुक्क्याउँछन् भने त्यो एउटा भ्रम हो, त्यो तन्त्र मन्त्र हुँदैन। काला जादु भन्ने कुराहरू संसारमा छैन होइन। यो एउटा कसै व्यक्तिले दिएको नाम मात्रै हो। इन्द्रजाल भनेर भनेको एउटा रामायणमा इन्द्रले कसरी चाहिँ त्यो उसको बसमा पारेको थियो, भगवान्को पालामा कसरी बसमा पारेको थिए भन्ने कुराहरूलाई चाहिँ यहाँ उतारिएको मात्र हो। काला जादु भन्ने हुँदैन, तन्त्र मन्त्रमा र इन्द्रजाल भन्ने कुराहरू हुँदैन है। र म तपाईँहरूलाई यस्तै किसिमको एउटा म्याजिक देखाउँदैछु। कतिपयले बुझ्नु पनि हुन्छ होला, कतिपयले बुझेको हुनुहुन्न भने पनि यसलाई सहज रूपमा लिनु म अनुरोध गर्दछु। त्यसको लागि मलाई पैसा चाहिन्छ,
पैसा चाहिन्छ है, जतिको भए नि चाहियो होइन त नोटै। ल
जतिको तपाईँले दिन सक्नुहुन्छ होइन।
एउटा नोट रहेछ, ल यही छ, यसरी दिने हो।
ओके, यो एउटा एकचोटि यो तपाईँले दर्शकवृन्दलाई एउटा नोट टकटक यस्ता टकटकाएर देखाइदिनुहोस् न।
हो दर्शकवृन्द, अब उहाँ चाहिँ यहाँबाट जादु गर्दै हुनुहुन्छ अरे। यहाँ मेरो हातमा चाहिँ 500को नोट छ, उहाँ के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन है, तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब यहाँ चाहिँ केही छैन है, मेरो खल्तीबाट निकालेको केही छैन, हेर्नुहोस् है दर्शकवृन्द। ल मैले चाहिँ यता उहाँलाई दिएँ अब।
ओके, यो चाहिँ 500को नोट चाहिँ उहाँले दिनुभएको हो है।
हजुर
यो मेरो पहिलेदेखि सानोमा हात भाँचेको हुनाले सबै मान्छेहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने देब्रे हातमा चाहिँ केही थियो होला कसो होला यताउति भनेर भन्नुहुन्छ। यो मेरो तपाईँले एकचोटि हेरिदिनुहोस् है, यो मेरो अलिकति अपाङ्ग टाइपको, मेरो सानैमा भाँचेको भएर सानो हो।
ए यो त अलिकति सानै रहेछ होइन।
अब यो यस्तो यो जस्तो भएन होइन।
ए 500
अब यसलाई चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् त, यसमा तपाईँले के देख्नु भएको छ?
हो, केही देखिएको छैन है,
केही देखिएन, यहाँ त फोटो छ नि त, बाघ छ नि त, केही देख्नु भएको छैन?
हो फोटो मात्रै।
बाघ छ त यहाँ। कि त जादुगरको अगाडि तपाईँले यो बाघलाई नै देख्नु भएन।
होइन यो चाहिँ देखेँ।
ओके, यो बाघ छ, यो बाघको यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि चाहिँ हिमाल छ होइन, यो हिमाल छ, यतापट्टि चाहिँ बाघ छ होइन। यो बाघ आफैमा एउटा प्राणी हो, जङ्गलको राजा पनि भन्छ यसलाई होइन। मेरो नाम शेरे, यो चाहिँ बाघ, यो सिंह चाहिँ होइन है। अब यसलाई चाहिँ यो बाघलाई अब यसको लागि चाहिँ म तपाईँलाई अब ताली बजाउन सक्नुहुन्न होला, म आफै स्वयं यो बाघको लागि यसरी ताली बजाउँछु, बुझ्नुभयो नि। यसको लागि चाहिँ मैले यसरी यो बाघलाई मैले ताली बजाएँ। अब तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ, यो पैसालाई चाहिँ मैले यसरी फोल्ड गर्छु, बुझ्नुभयो, यसरी फोल्ड गर्छु मजाले, यसरी यसरी, देख्नुभयो।
हजुर
यसमा तपाईँले फोल्ड गर्नुभयो, यसमा अब फोल्ड भइसकेपछि 1000को नोट त देख्नु भएको छैन, 500को नोट देख्नु भएको छ।
500कै छ
500को नोटमा तपाईँले अघि फोटो के देख्नु भएको थियो?
बाघको।
बाघको होइन। अब यसलाई म्याजिक गर्ने, अब यस्तो गर्ने, म्याजिक भनेको एउटा जस्ट मान्छेहरूलाई चाहिँ अलिकति अल्मल्याउनलाई मात्रै हो यो। जति बेला पनि यो ए गर्ने, आज यो अल्मल्याउनलाई मात्रै हो। तपाईँहरूलाई अल्मल्याउँदैछु क्या मैले, सबैलाई अल्मल्याउँदैछु। मानौ मैले यसमा चाहिँ तपाईँले मैले कसरी अल्मलाएँ के गरेँ भन्ने कुराहरू थाहा छैन, तर यो पैसा मैले लानुपर्छ, यो जादु गरेपछि यो नोट मैले लानुपर्छ, हुन्छ कि हुँदैन?
हजुर ल हुन्छ।
हेर्नुहोस् है फेरि। अब तपाईँले हेर्नुहुन्छ, यो मैले यहाँ फोल्ड गरेर यसरी राखिसकेँ हो।
यसमा तपाईँले के के देख्नु भएको थियो?
बाघ,
बाघ अनि अर्को हिमाल।
हिमाल, हजुर।
ओके, बाघ कहाँ बस्छ? जङ्गलमा बस्छ होइन। बाघ जङ्गलमा बस्छ, जङ्गलमा बसिसके पनि तर बाघले त घाँस खाँदैन नि त होइन, पानी त जुन जनावरले पनि खान्छ। म हिमालबाट, यसमा हिमाल छ नि होइन, त्यो हिमालबाट पानी म यसरी लिन्छु, इयरबाट है, माथि हावाबाट पानी ल्याएर मैले खुवाउँदैछु बाघलाई। तपाईँले देख्नु भएको छ?
छैन,
देख्नु भएको छैन नि होइन। म हेर्नुहोस् यो, अब यसलाई चाहिँ मैले अब यो हात यस्तै छ के गरेर होइन, पुनपुरो यस्तै हो, अभागी पुनपुरो भनौँ अब के भनौँ होइन। अब मैले त्यो हिमालबाट मैले यसरी पानी ल्याउँदैछु, हेर्नुहोस् है, बाघलाई खुवाइदिइसकेँ मैले। बाघले खाँदै हुनुहुन्छ है, बाघलाई तपाईँले त बोलाएर बोल्न सक्नुहुन्न, मैले बोलाएपछि त बोल्नु भएको छ, मैले सुनिरहेको छु। यो यस्तो कुराहरू, यो शब्दहरू चाहिँ म्याजिसियनले भन्छ होइन, कुनै तन्त्र मन्त्र गर्ने मान्छेले भन्छ, तर मैले तपाईँलाई गफ दिइरहेको छु क्या, तपाईँलाई झुक्काइरहेको छु, कसरी झुक्काइरहेको छु भन्ने कुराहरू होइन। मैले त्यो बाघलाई पानी खुवाइरहेको छु, हेर्नुहोस् त, पानी खाइरहेको छ बाघ, पानी खानुभयो न, खाइसक्नु भयो अरे, तर उहाँले बोलेको सुन्नु भएको छैन नि त तपाईँले, तर मैले सुनेँ। यस्तै फटा कुरा गर्ने मान्छेले त होला पनि भन्छ होइन, तर तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो बाघलाई यसो गर्नुहोस्, ओहो भएर पानी खाइसक्यो, पानी खाइसकेपछि त चाहे तपाईँ होस्, चाहे बच्चा होस्, चाहे कोही पनि जनावर होस्, सुसु त गर्छ नि त, सुसु गर्छ हो, पिसाब त फेर्छ नि त होइन। अब हेर्नुहोस् दर्शकवृन्द, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फ्रेम आउट त भएको छैन नि होइन, तपाईँले ध्यान दिएर हेर्न सक्नुहोला, यो बाघले पानी खाइसक्यो। अब हात यता यस्तो हात थाप्नुहोस् तपाईँले, बाघजी उहाँको हातमा पिसाब फेरिदिनुहोस् त भने हेर्नुहोस् है, बाघजी हु, हेर्नुहोस् त तपाईँले, बाघले देखाउनुहोस् त, यो पैसा मेरो है, यो ए पैसा, फेरि तपाईँले यो पैसा चाहिँ मलाई दिने भनेर भन्नुभएको थियो नि होइन, हो कि होइन?
हेर्नु त पानी आयो दर्शक,
म्याजिक भने यही हो,
पानी देखियो राम्रोसँग। ओहो
पानी होइन पिसाब हो, सुसु हो।
आम्मा, कहाँबाट आयो नि यो त? म केही त हुँदैन नि, म केही त हुँदिनँ नि।
हजुर, अब तपाईँ अहिलेसम्म चाहिँ केटा हुन्छ, त्यो पानी परिसक्यो सुसु, मतलब बाघको पिसाब परिसक्यो, अब तपाईँ केटी बन्छ। अब
होइन, यो कसरी चाहिँ जादु होइन चाहिँ भन्न सकिन्छ?
यो हेर्नुहोस् है,
यो भिजेको त छैन नि यो,
यो तपाईँले हेर्नुहोस्, यो मलाई दिनुपर्छ, मैले यहाँ खल्तीमा राखिसकेको थिएँ।
हेर्नु त।
भिजेको छैन होइन,
ल तपाईँहरू नि हेर्न सक्नुहुन्छ, अलिअलि चाहिँ भिजेको रहेछ, पानी केही थिएन उहाँको हातमा।
कहाँबाट आउँछ त्यही त केही पनि थिएन नि। सुसु नै बाघले मुत्दै नि पैसै।
ल अरू के के हेर्न सकिन्छ अब?
तपाईँलाई अब यो नोट तपाईँले मलाई दिने हो त?
हजुर, होइन अब
मलाई दिने हो भने लान्छु, नदिने हो भने लाँदैन।
भिजेको छ, एकछिन सुकाएर बोक्नु नि त।
ए एकछिन नदिने, नदिने, ए नदिने, यस्तो लोभी, मैले त ट्याक्क लाएर मैले यो 500को नोट 1000 बनाएर दिउँला भनेर भनेको।
होइन, सुकाएर बोक्दा हुन्छ।
ल हेर्नुहोस् त कति लोभी, लाउनुहोस् तपाईँको पैसा राख्नुहोस्। अब ठिक छ, अब तपाईँलाई
अर्को हामी के हेर्न सक्छौँ?
Thank you है दामी।
अब एकछिन अब तपाईँलाई चाहिँ म एउटा चस्मा छ, अब पत्रकार साथीहरू त्यता पनि हुनुहुन्छ होइन।
चस्मा मैसँग पनि छ,
ल अब नेक्स्ट म्याजिक भन्नुभएको छ होइन, नेक्स्ट म्याजिक देखाउनको लागि चाहिँ मैले अब तपाईँलाई एउटा, अब हेर्दाखेरि चाहिँ यहाँ सबै अब तपाईँहरू पनि थेप्चो थेप्चो देखिनुहुन्छ, यता पनि थेप्चो थेप्चो हुनुहुन्छ, म पनि थेप्चै थेप्चै छु होइन। सबैको नाकमा, यो नाकमा चाहिँ चस्मा अडाउँदैन, तर पनि चस्मा छ सबैसँग,
चस्मा छ मसँग।
चस्मा छ?
हजुर,
ए निकाल्नु नि त। हजुर, हेर्दाखेरि त चस्मा नलाउने मान्छे जस्तो हुनुहुन्छ, तर पनि
होइन यो चाहिँ म उयोले धुलो छेक्नलाई मात्र लगाएको हो, यो फरक पर्दैन होला यसले।
ओके पर्दैन।
ए हस्,
यो चस्मा तपाईँको फलामको हो
फलामको होइन यो त, रबर।
के को हो? होइन दर्शकवृन्दलाई एकदम पत्रकारले जिन्दगीमा कहिले पनि झुटो बोल्नु हुँदैन,
दर्शकवृन्द, उहाँले चाहिँ एउटा म्याजिक देखाउनु भएको थियो, मेरो हातभरि पानी पानी बनाइदिनु भयो। उहाँले चाहिँ त्यो म्याजिक हामीले हेरिसकेका छौँ, तपाईँले पनि हेर्नु भएको छ। र अहिले चाहिँ उहाँ चाहिँ यो मेरो आफ्नै स्वयं चस्माको चाहिँ अर्को म्याजिक गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो उहाँबाट थाहा हुन्छ। तर यो चाहिँ अब बिल्कुलै यो चाहिँ अब रबरको छ है।
एकदम एकदम। र तपाईँले भनिदिइहाल्नुभयो दर्शकवृन्दलाई, तपाईँ यो म्याग्नेट कुनै छ यसमा, कुनै त्यो यसमा उ छ?
छैन छैन, कुनै छैन म्याग्नेट यसमा, छैन छैन।
हेर्नुहोस्, अब मैले भनिहालेँ नि अघि, यो हात चाहिँ मेरो एकदम सानोमा भाँची राखेको भएर हो है, यो तपाईँले सबैले देख्न सक्नुहुन्छ यो हात है, यो हात चाहिँ अलिकति कमजोर छ। अनि तर पनि म तपाईँहरूलाई एउटा म्याजिक देखाउँदैछु, ह्यान्ड पावर।
होइन। तपाईँ हामीमा पनि ह्यान्ड पावर हुन्छ, तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ। तर यो ह्यान्ड पावर भनेर मैले तपाईँहरूलाई एउटा दिमाग घुमाइदिइरहेको छु। यो दिमाग मैले कसरी घुमाइदिइरहेको छु भन्ने कुराहरू बुझ्नेले बुझ्नु भएको छ। प्लिज कमेन्ट गर्दाखेरि अलिकति राम्रो कमेन्ट गरिदिनु होला। मैले पहिल्यै भनिसकेको छु हजुरहरूलाई, अहिले पनि भन्छु, म्याजिक भनेको केही पनि होइन, हातको सफाइ हो। यसलाई तपाईँहरूले एउटा इन्टरटेन, एउटा रमाइलोको रूपमा मात्रै लिनु होला। म कुनै भगवान होइन, म कुनै देउता होइन, म एउटा मान्छे हुँ होइन। तपाईँहरूलाई एउटा रमाइलोको लागि मात्रै मैले यो गर्दैछु होइन। म्याजिकलाई सहज रूपमा एउटा सरल तरिकाले बुझिदिनु होला है। यो केही पनि होइन, यो यसमा केही त छैन नि होइन।
केही छैन यसमा।
ओके, अब तपाईँ हजुर अब उठिदिनु पर्ने हुन्छ। होइन यसरी यो मैले यहाँ टेबलमा देखाइदिनु पऱ्यो क्या, कि त भुइँमा जानु पऱ्यो।
ए हुन्छ हुन्छ, हस्।
यहाँ अब हेर्नुहुन्छ, यो तपाईँहरूले यो टेबलमा एउटा हजुरले यसरी केही यसरी केही छ, केही छ भने बुझिदिनुहोस्।
यसमा नि केही छैन यसमा।
अब यो पनि मेरो खुट्टाभन्दा अलिकति पर राखिदिनुहोस् यसलाई। दर्शकहरूले त देख्नु भएको छ, यो चस्माहरू हेर्नुहोस् त, यो चस्मा क्लियरली हजुरको माथि हात गरिदिनुहोस्, किनभने हो त्यो होइन, मतलब हुन्छ नि त्यहाँ तपाईँले टच नगरिदिनुहोस्।
हजुर हजुर, ए हजुर हस्,
तपाईँले टच गरिदिनु भयो भने उहाँहरूले बुझिदिनुहुन्छ कि तपाईँहरू हामी मिलेको थियौँ भनेर भन्ने कुराहरू हुन्छ नि त होइन।
हो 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 हो, सही हो। हजुर
त्यस कारण उहाँहरूलाई क्लियर के होस् भने यो चस्मा एउटा रबरको हो होइन, दैवीय शक्ति भन्छन्, त्यो दैव होला, भगवान्मा होला होइन, तर हामीमा चाहिँ कस्तो किसिमको शक्ति हुन्छ यो फेरि चेकिन्छ यसले होइन।
हजुर हजुर, म अलिकति यता बस्छु।
ओ यता आइदिनुहोस्। अब तपाईँले बुझ्न सक्नुहुन्छ म्याजिक अब यसरी देख्नु भएको छ। यो म्याजिकमा अब मैले भन्छु नि यसरी म्याजिक लगाउँछु, अरू केही पनि गर्नु पर्दैन। यो हेर्नुहोस् है, यो चस्मा हजुरको हो नि है, हन्ड्रेड मेरो होइन है, मेरो हो भन्नु आयो, मेरो त होइन।
हो हो, मेरो
मलाई यो चस्मा लगाउन नि अलिकति लाज लाग्छ कहिले, किनभने अनुहारै त्यस्तो छ, यो के भन्छ भैँसीको गोबरमा लात्ताले हाने जस्तो फर्सी जस्तो अनुहार छ, यस्तोमा चस्मा सुहाउँदैन सुहाउँदैन। हेर्नुहोस् है त, अब यसलाई चाहिँ म म्याजिक लगाउँछु। तपाईँले एकचोटि हातले यसरी गर्नुहोस् त, त्यो उयो त होइन। अब हेर्नुहोस् है, यसलाई म्याजिक लगाउने, म्याजिक लगाउने भन्ने कुराहरू केही पनि होइन, इजिली हो है। यसलाई के गर्नु पर्दैन, यसलाई यसरी राख्ने है, अहिले म्याजिक लगाउने। हेर्नुहोस्, अब हेर्नुहोस् है, चस्मा हेर्नुहोस् है, चस्मा भन्नुहोस् तपाईँले।
चस्मा अब माथि उडिदिनुहोस्, माथि उडिदिनुहोस्।
अब माथि उडिदिनुहोस्, माथि उडिदिनुहोस्। हेर्नुहोस् त, चस्मा माथि उड्यो, देख्नुभयो नि?
हजुर, देखियो।
ताली त्यताबाट मात्रै म कसरी उड्यो तपाईँ आफैले भन्नुहोस् त। ल एकचोटि अब हजुरले आएर उडाएर देखाइदिनुहोस् त।
चस्मा उडिदिनुहोस्। उडेन त खै त।
उडेन त, तपाईँले जानेको छैन त कहाँबाट हुन्छ। यसको लागि तपाईँले मसँग सिक्न आउनुपर्छ। ल thank you very much हजुर, बस्नुहोस् अब।
दर्शकवृन्द, अब तपाईँहरूले देखिसक्नु भएको छ र उहाँले चाहिँ अब पटक पटक सुरुदेखि भनिराख्नु भएको छ, म्याजिक अथवा जादु भनेको चाहिँ तन्त्र मन्त्र कुनै पनि होइन र यो चाहिँ एउटा खेल, एउटा रमाइलो, एउटा यो चाहिँ भनिराख्नु भएको छ। म अझै पनि उहाँसँग केही जोडिएर चाहिँ कुराकानी गर्नेछु। के छ अब तपाईँले त धेरैले अब यसरी चाहिँ अब रमाइलो गराउनुहुन्छ, बिल्कुलै अघि पनि भन्नुभयो, अब तपाईँले चाहिँ यो तन्त्र मन्त्र कुनै होइन भन्नुभएको छ।
हजुर
खास कसरी होला त त्यो भन्न मिल्छ तपाईँहरूले?
मैले हो यो कुरा चाहिँ तपाईँलाई मैले कसरी भन्छु भने, हाम्रो अहिले जो विजय भाइ हुनुहुन्छ नि, बिजय शाही होइन उहाँको नाम बिजय शाही, उहाँले चाहिँ मलाई थाहा छैन, मैले प्रत्यक्ष भेटेको छैन, उहाँले कति मिनटमा कति पढ्नुहुन्छ, उहाँले कति कति मिनटमा पढ्नुहुन्छ त्यो मसँग लेखाजोखा मैले बुझेको छैन होइन।
हजुर हजुर हजुर, विजय शाही।
तर पनि मेरो भनाइ चाहिँ के हो भने, मेरा परम मित्र, मेरा भाइ हुनुहुन्छ होला, दाइ हुनुहुन्छ होला, पत्रकार साथीहरू, उहाँसँग चाहिँ लाइभ टु लाइभ गर्नु, जसरी मैले अहिले तपाईँलाई देखाएको छु नि, यो देखाएँ, तर यसको सेक्रेट तपाईँलाई मैले भन्न सक्दिनँ नि त। त्यसको अर्थ के हो भने बिजय शाहीलाई अगाडि प्रत्यक्ष उसले डेमो देखायो, ऊ कहीँ अन्तै बसेछ होला होइन, कहीँ बसेर उसले तपाईँहरूलाई देखायो, तर लाइभ बसेर देखाउनु भनेको मैले तपाईँलाई मेरो सेक्रेट भने जस्तै हो के, बुझ्नुभयो मैले भनेको कुरा? मैले म्याजिक देखाएँ, कसरी गरेँ भन्ने कुराहरू तपाईँ त कन्फ्युज हुनुभयो नि त।
कन्फ्युज हुनुभयो कसरी गर्यो भने, अब कसरी गरियो, किन गर्यो, कसरी गर्यो भनेर तपाईँले त मसँग सेक्रेट खोज्दै हुनुहुन्छ नि त।
कतिपय ठाउँमा चाहिँ अब हामीले पनि लाइभ म आफै स्वयंले पनि देखेको छु, मान्छे चाहिँ अब च्वाट्टै काट्ने अथवा मुटु कलेजो पनि निकाल्ने त्यो नि हुन्छ नि, त्यस्तो
त्यो म च्वाट्टै काट्ने भनेको हुँदैन।
सिकाउनु नि भएको छ।
म सिकाइदिन्छु कतिपय मान्छेहरूलाई, सिक्न चाहने मान्छेहरूलाई होइन, मैले सिकाइदिन्छु।
भनेपछि दर्शकहरू पनि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने उहाँले चाहिँ सिकाउनुहुन्छ अरे यही भन्नुहुन्छ होइन?
म फ्रीमा चाहिँ सिकाउँदिनँ भनेर भने, किनभने यो मेरो कला हो, मेरो पेसा हो क्या होइन। मैले यो मेरो कला हो, मेरो पेसा, मैले टिचर बन्छ के को लागि त होइन, उसले बाँच्ने कसरी त होइन।
बाँध्ने
म कला देखाउँछु, म स्टेजमा सो गर्छु, म तपाईँलाई यहाँनिर सो गर्छु, तपाईँले मेरो अगाडि इन्टरभ्यूमा गर्नको लागि तपाईँले लिन आउनुभएको कारण चाहिँ तपाईँले सेक्रेट थाहा के अरे थाहा नपाएर हो नि त होइन। त्यसकारण अब मैले यो सेक्रेट सबैलाई बताइदिने हो भने त मेरो कलाको भ्यालु हुँदैन, भोलिको दिनमा मैले काम पाउँदैन होइन। त्यस्तै अब अरू कोही व्यक्ति आउँछ भने उहाँले फलानु यति सिकेको, मैले पनि त फ्रीमा सिकेको त होइन नि त, कतिपय म आफैले मेकिङ गर्छु।
यो चाहिँ कहाँ सिक्नुभयो तपाईँहरूले चाहिँ यो खास?
यो भनेको मैले सिकेको भन्दा पनि किनेको, यो तपाईँ जो कसैले पनि गर्न सक्नुहुन्छ क्या।
किनेको
यो म्याजिक भनेको मैले भने नि तन्त्र मन्त्र आदि आदि होइन, त्यो नभइकन टुनामुना जङ्गलमा गएर सिक्नु परेन, चियानघाटमा बसेर सिक्नु पर्दैन। तपाईँ हामीमा बसेर सिक्यौँ भने त तत्काल एकछिनमा पनि सिक्न सकिन्छ नि त होइन। हरेक कुराहरूमा
भनेपछि यसको नि एउटा सामग्री हुन्छ कि के हुन्छ त्यसको?
हो, मैले भने नि सामग्री हुन्छ। अब झाँक्रीहरूले कतिपय
तर त्यो सामग्रीहरू त हामीले त देख्न पाइँदैन। अब जस्तै तपाईँले दुईवटा यहाँ चाहिँ चटक देखाउनु भयो, त्यो त हामीले त अब के हो के म सुर ताल सुर पत्तै पाइनँ, के गर्नुभयो?
यसलाई इन्भिजिबल भन्छ, इङ्ग्लिसमा इन्भिजिबल भन्छ, यो देखिँदैन नि त। त्यो देखियो भने त के भन्छ, म्याजिकै हुँदैन नि त। त्यो नदेखाउने तरिका हुन्छ होइन। हजुरले देख्नु भएको छैन, तर कतिपय यो इन्टरभ्यू हेर्नुहुने आदरणीय दर्शकवृन्दहरू होइन, कतिपय त त्यहाँ म्याजिसियनले पनि त हेरिरहेको हुन्छ नि त होइन। उहाँले पनि त बुझ्नु भएको छ नि त, यसले यसरी गर्यो, यो केटाले यसरी गरिदियो, यो मान्छे पत्रकार छक्कै परेको छ, मुलालाई के थाहा भनिरहेको हुनुहुन्छ क्या उहाँहरूले होइन। भने यसको सेक्रेट हुन्छ, त्यो सेक्रेट हामीले नबुझेसम्म चाहिँ हामीहरूलाई कौतूहलता हुन्छ। खोज्यो भने त
एउटा कुरा नै आउँछ नि त, अब जस्तै जादुवालाहरूले चाहिँ इन्द्रजाल त्यो महाजाल भन्ने कुराहरू पनि धेरैले सिक्छन् भन्नुभएको छ, के हो यो चाहिँ खास सिकिन्छ?
मैले अघि भने महाजाल इन्द्रजाल हुँदैन, यो भनेको भ्रम पारेको हो क्या, भ्रम पारेको।
भ्रम पारेका भनेपछि तपाईँहरू जस्तै जादुवालले भ्रम हामीलाई पारेको हो
तपाईँ जस्तै हामी म जादुगर, म यस्तो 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 भनेर म लुटपाट गर्न चाहँदैन। म पनि हरेक स्टेजमा म देशदेखि लिएर विदेशमा हरेक ठाउँमा जान्छु, जहाँ पनि बोल्छु मैले।
जस भन्छ नि त। अब जस्तै
कतिपय मेरा शुभचिन्तक हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने ए अरूले जसरी ट्याक्क लगाएर यस्तो के अरे इन्द्रजाल महाजाल यस्तो भने पो हुन्छ त, अनि पत्याउँछन् भन्छ नि त। मलाई त्यसरी त ढाँट्नु छैन के। तपाईँको त्यो छलेर महाजाल इन्द्रजाल यहाँ तन्त्र मन्त्र घुमफट भनेर तपाईँ हामी सोधा साधा त्यो हुन्छ नि, त्यस्तालाई त्यो ठोक्नु भनेको महापाप हो क्या, बुझ्नु भएन। जस्तै अब यहाँ आउँछन् अब इन्डियाबाट अन्य त्यो जोगीको भेष, जोगी अलग बाम जाम यहाँ के हुन्छ त्यो ला बालिके तँलाई यसको गरेर यसो हो जाएगा ऐसा उसा भनेर कतिपयले ठग्छन्। सबै यो हातको सफाइ हो क्या। यो कुनै उसले महाशक्ति ल्याएर तपाईँलाई ठाउँको ठाउँ हरेक चिज गर्न सक्ने हो भने त्यो शक्ति त्यो मान्छे होइन, त्यसले घर घरमा गएर अलग बम भनेर चिम्टा बजाएर चाहिँ खानु पर्दैन के, हातमै आउने आइहाल्छ नि।
भनेपछि तपाईँको यो जादु पनि हेऱ्यौँ र तपाईँले अब केही कुराहरू पनि दर्शकहरूलाई चाहिँ जादुको विषयमा चाहिँ यो प्रश्न पार्नु भएको छ। हामीले लगाइरहेका थियौँ र हामीले चाहिँ सेनिटाइजर र त्यो अलिकति सामाजिक दूरी हामीले कायम गरेर आएका थियौँ र अलिकति यो देखाउने बेला चाहिँ यो अलिकति म पनि ताल लिन पुगेछु, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ क्षमा याचना गरिदिनुहुन्छ भन्ने पक्कै पनि मलाई लागेको छ। ल के भन्नुहुन्छ अन्त्यमा?
त्यही हो, यो जादु तन्त्र मन्त्र केही पनि हुँदैन होइन। अब कुनै पनि व्यक्तिले यो जोगीको भेषमा होइन घरमा माग्न आउने कुनै बम बम बोले बनेर कोही के बनेर के बनेर आदिजाति बनेर आउँछ भने ती व्यक्तिहरूबाट सचेत रहनु होला। यो कुनै पनि चिज हुँदैन भन्दै तपाईँहरू माझबाट चाहिँ म हास्य कलाकार तथा जादुगर शेरबहादुर गुरुङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।